परम्परा र धर्मशास्त्रको सम्बन्ध। चर्च फादरहरू र अर्थोडक्स चर्चले धर्मशास्त्र र परम्परालाई दुई अलग अलग वर्गहरूमा विभाजन गर्दैनन्, तर धर्मशास्त्रलाई चर्च परम्पराको सबैभन्दा बढी सम्मानित प्रमाणित लेख भनेर बुझ्दछन्। यसैले धर्मशास्त्र भनेको परम्परा हो र सम्पूर्ण परम्परालाई अनुभव गरेपछि मात्र यसलाई बुझ्न सकिन्छ। चर्चको परम्परा नै धर्मशास्त्रको स्रोत र सन्दर्भ हो। चर्चमा पवित्र आत्माको जीवित र सक्रिय उपस्थितिको परिणामका रूपमा परम्परालाई लिनुपर्छ। चर्चको परम्परा भनेको लिखित वचन मात्र होइन। चर्च परम्परा भन्ने शब्द र त्यसको मुख्य बुझाइ नयाँ करारको धर्मशास्त्रमा प्रमाणित भएको छ। सन्त पावलले थेसलोनिकीहरूलाई लेखेका सुरुका पत्रहरूका दुईवटा सन्दर्भ हेर्दा चर्चका परम्परापछि मात्र विकास भएको हो भनेर प्रमाण हुँदैन। यसकारण भाइयो, दरिला भई खडा हो र चाहे मुखको वचनबाट होस् चाहे हाम्रो पत्रबाट होस्, तिमीहरूले जे परम्परा अर्थात् शिक्षा पाएका छौ तिनलाई थामिराख। दोस्रो थेसलोनिकी 2:15। अब भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा हामी तिमीहरूलाई आज्ञा दिन्छौँ कि हामीबाट तिमीहरूले पाएका परम्परा अर्थात् शिक्षा नचल्ने हरेक अल्छे भाइबाट अलग बस। दोस्रो थेसलोनिकी 3:6। म तिमीहरूको तारिफ गर्दछु, किनकि सबै विषयमा तिमीहरू मलाई सम्झन्छौ र मैले तिमीहरूलाई दिएका परम्पराहरू अर्थात् शिक्षाहरू कायम राख्दछौ। पहिलो कोरिन्थी 11:2। अङ्ग्रेजी भाषामा अनुवाद भएको ल्याटिन भाषाको ट्रेडिसन वा परम्परा शब्द ग्रिकमा प्याराडोसिस हो। यसको अर्थ हस्तान्तरण गरेको वा सुम्पेको हो। यसको शाब्दिक अर्थ कुनै व्यक्तिबाट प्राप्त गर्ने र अरूलाई हस्तान्तरण गर्ने भन्ने हो। किनकि मैले जे पाएँ त्यसलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापका निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। उहाँ केफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो, जसमध्ये धेरै जसो अहिलेसम्म छँदैछन्, तर कोही कोही सुतिसकेका छन्। त्यसपछि याकुब र सबै प्रेरितहरू कहाँ उहाँ देखा पर्नुभयो। सबैभन्दा अन्त्यमा असमयमा जन्मेको मानिसहरू कहाँ जस्तो म कहाँ पनि उहाँ देखा पर्नुभयो। पहिलो कोरिन्थी 15:3-8। किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो। पहिलो कोरिन्थी 11:23। पवित्र परम्परा धर्मशास्त्र बमोजिमको कुरा हो। साथै यो जीवन र मृत्युको विषय जस्तो अत्यन्त महत्त्वपूर्ण छ। चर्चको शिक्षा र परम्परालाई परिवर्तन गर्नेलाई प्रेरितले पनि बहिष्कार गर्छन्। हामीले प्रचार गरेका सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस्। गलाती 1:8। चर्चको परम्परा र धर्मशास्त्रलाई पश्चिमी मुलुकले क्रिस्चियन सिद्धान्तका दुई अलग र फरक स्रोत अनि परस्पर विरोधी कुरा हो भनेर बुझेको छ। त्यसकारण परम्परा धर्मशास्त्रमा थपेको कुरा हो र धर्मशास्त्र परम्पराभन्दा फरक कुरा हो भनेर बुझेको छ। यसैको आधारमा चर्चको परम्परालाई कसैले स्वीकार गर्छ र कसैले इन्कार गर्छ। धर्मशास्त्रको समर्थन वा विरोध गर्न चर्चको परम्परालाई थपेको हो र अर्थोडक्स क्रिस्चियनहरूका लागि धर्मशास्त्र नै परम्परा हो। सत्यको स्रोत एउटै छ र त्यो चर्चको परम्परा हो। यसैबाट धर्मशास्त्रको जन्म भयो र त्यसका महत्त्वपूर्ण भागहरू बने। अलेक्जेन्ड्रियाका क्लेमेन्टले संक्षिप्तमा यसो भने, प्रेरितहरूका परम्परा एउटै थियो। सुरुको शिक्षक र धर्मशास्त्रका टिप्पणीकार ओरिगेनले इस्वी सम्वत 185 देखि 254 मा चर्चको परम्परालाई सत्यताको क्रिस्चियन मानकको रूपमा यसो भनेका छन्, चर्चको शिक्षा प्रेरितहरूका उत्तराधिकारीको क्रममा हस्तान्तरण हुँदै आएको छ। यो वर्तमान समयमा चर्चहरूमा छ।
चर्च र प्रेरितीय परम्परासित कुनै प्रकारले फरक नहुने शिक्षालाई मात्र सत्य हो भनेर विश्वास गर्नुपर्छ। नयाँ करारको धर्मशास्त्र लेखेको र सङ्कलन गरेको समयभन्दा पहिले चर्च अस्तित्वमा आयो र सुरुमा प्रेरितहरूले हस्तान्तरण गरेको परम्पराले चर्चलाई मार्गदर्शन प्रदान गर्यो भन्ने निष्कर्ष हो। चर्चको सिद्धान्त, आराधना, आत्मिकता वा प्रशासन जे जे भए पनि ती सबै कुरामा धर्मशास्त्रले चर्चको जीवित परम्परालाई प्रतिबिम्बित गर्दछ। यसबारे हामी धर्मशास्त्रमा धेरैवटा उदाहरणहरू देख्न सक्छौँ। उदाहरणका लागि चर्चमा पहिलेदेखि नै प्रयोग भएका भजनहरू र विश्वासका सारहरूलाई नयाँ करारले उद्धृत गर्दछ। ती मौखिक परम्पराको भाग थिए। उदाहरणमा एफिसी 5:14, फिलिपी 2:6-11, पहिलो तिमोथी 3:16, 6:15-16, दोस्रो तिमोथी 2:11-13मा समावेश हुन्छन्। नयाँ करारमा भएका अन्य लिटर्जीका स्तुतिगान वा डक्सोलोजीका ती वाक्यांशहरूले चर्चको लिटर्जीको अभ्यास र परम्परालाई झल्काउँछ। ती अर्थोडक्स आराधनामा आज पनि प्रयोग हुन्छ, किनभने सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्। उहाँलाई नै सदा सर्वदा महिमा होस्। आमेन। रोमी 11:36। प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूसँग होस्। पहिलो कोरिन्थी 16:23। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहून्। दोस्रो कोरिन्थी 13:14। परमेश्वरलाई सदा सर्वदा महिमा भइरहोस्। आमेन। गलाती 1:15। उहाँलाई नै पुस्ता पुस्तासम्म चर्च र ख्रीष्ट येशूमा सदा सर्वदा महिमा होस्। आमेन। एफिसी 3:21। अब हाम्रो परमेश्वर र पितालाई सदा सर्वदा महिमा होस्। आमेन। फिलिपी 4:20। युग युगका राजा, अविनाशी र अदृश्य एकमात्र परमेश्वरलाई आदर र महिमा सदा सर्वदा होस्। आमेन। पहिलो तिमोथी 1:17। प्रभुले मलाई सबै खराबीबाट जोगाउनु हुनेछ र उहाँको स्वर्गीय राज्यको निम्ति मलाई उद्धार गर्नुहुनेछ। उहाँलाई सदा सर्वदा महिमा होस्। आमेन। दोस्रो तिमोथी 4:18। यस हेतुले कि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्। उहाँलाई नै महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन। पहिलो पत्रुस 4:11। उहाँलाई नै पराक्रम र शक्ति सदा सर्वदा भइरहोस्। आमेन। पहिलो पत्रुस 5:11। सन्त पावलले आफ्नो धेरैवटा पत्रको अन्त्यमा पवित्र चुम्बनले एक अर्कालाई अभिवादन गर भनेर आह्वान गरे। रोमी 16:16, पहिलो कोरिन्थी 16:20, दोस्रो कोरिन्थी 13:12। यी शान्तिको आदान प्रदानको सङ्केत हो। प्रभुभोज वा प्रभुभोजभन्दा अघि विश्वासीहरूले एक आपसमा शान्तिको आदान प्रदान गर्छन्। स्पष्टीकरण आवश्यक परेको बेलामा चर्चले पवित्र परम्पराको गहिराईलाई बुझेको र स्पष्ट परेको कुरा हामी धर्मशास्त्रमा देख्छौँ। चर्चको विश्वास सन्तहरूलाई सदाकालका निम्ति सुम्पेको कुरा हो। यसर्थ यो गतिशील छ र यसले नयाँ चुनौती र प्रश्नहरूका उत्तर दिन्छ। गैर यहुदीहरूले खतना गर्नुपर्छ वा पर्दैन भन्ने प्रश्नमा छलफल गर्न प्रेरितहरू र प्रेस्बिटरहरूका परिषदको भेला बस्यो। तिनीहरूले दिएका निष्कर्षले चर्चमा पवित्र आत्माले दिनुभएको सत्यतालाई प्रकट र व्यक्त गर्यो, किनकि पवित्र आत्मा र हामीलाई यो उचित लाग्यो। प्रेरित 15:28। तिनीहरूले धर्मशास्त्रको सहायता खोजेनन्, त्यसले स्पष्ट जवाब दिएको थिएन, तर तिनीहरूले जीवित अनुभव र चर्चभित्रको अनुग्रहको सहमतिमा त्यसो गरे। यो भेलाले चर्च परिषदको निर्णय लेख्यो र चर्चहरूमा पठायो। यो हाम्रो निम्ति नयाँ करारमा लेखेको छ। प्रेरित 15 अध्यायको 22-29। यसपछि भएका इक्युमेनिकल वा विश्वव्यापी चर्च परिषदका भेलाहरूले चर्चमा पवित्र आत्माको काम र विवेकलाई निरन्तरता दियो। यी परिषदका निर्णयहरूलाई चर्चले सधैँ विश्वास गरेको कुरा चर्चको परम्पराले स्पष्ट रूपमा व्यक्त गरेको छ।